हुन्छ, हामी वचनको भागमा अघि बढौँ। मण्डली वाचाका कुराहरू आज यहाँ हामी सकाउनेछौँ। अनि म थोरै रिभ्यू गर्दै अनि त्यसपछि चाहिँ यहाँ अन्तिम तीनवटा कुराहरू जुन अभ्यासको भागमा रहेका छन् ती कुराहरू हामी हेर्नेछौँ। अनि शिक्षाको सवालमा हामीले हेऱ्यौँ बाइबलको बारेमा। अनि हाम्रो मण्डलीको नाम अनुग्रह बाइबल ब्याप्टिस्ट चर्च होइन। अनुग्रहमा चाहिँ हामी जोड दिन्छौँ उहाँको वचनमा, बाइबलमा। अनि ब्याप्टिस्ट, हामी पुरानो ब्याप्टिस्ट भनौँ, अब प्राचीन पनि भन्न सकिन्छ। अनि त्यस पुरानो ब्याप्टिस्टका शिक्षा अभ्यासमा हामी लागिरहेका हुन्छौँ। बाइबलको बारेमा हामी पूर्ण रूपले परमेश्वरले प्रेरणाद्वारा दिनुभएको भन्ने हामी विश्वास गर्छौँ। अनि विशेष रूपले उहाँले प्रेरणा दिएर लेखेर दिनुभएको मात्रै होइन, स्वर्गमा स्थापित छ, उहाँको नाम सारा नामभन्दा उचाल्नु भएको छ भनेको छ, उहाँले सम्हालिराख्नु भएको होइन, कहिले पनि विफल हुने छैन। अनि हामीलाई पनि दिनुभयो अनि जोगाइदिनु भयो। भजन सङ्ग्रह 12:6 र 7ले पनि बताएको छ। परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, बराबर हुनुहुन्छ, तर क्रमबद्धता पनि छ त्रिएकतामा। अनि त्यसपछि हामीले सृष्टिको बारेमा हामी अक्षरश 6000 वर्ष अगाडि 24 घण्टाको 6 दिनमा परमेश्वरले बनाउनु भएको, अरू अन्य त्यस्तो हामीलाई चाहिँदैन पनि वैज्ञानिक रूपले पनि। अनि चौथो चाहिँ विवाहको विषयमा एउटा स्त्री एउटा पुरुषको बीचमा परमेश्वरले योजना गर्नुभयो। अनि डिभोर्स चाहिँ परमेश्वरको इच्छा होइन। अनि भएमा चाहिँ पति या पत्नी नबितेसम्म चाहिँ एक्लो रहने या मिलाप खोज्ने, अनि फेरि विवाह गर्दाखेरि चाहिँ पति पत्नी बितेपछि चाहिँ गर्न सक्ने, यी कुराहरू हामीले हेऱ्यौँ। पापको विषयमा मानिस पूर्ण रूपले भ्रष्ट छ, आफै बचाउन सक्दैन, कुनै धार्मिकता उत्पन्न गर्न सक्दैन जुन परमेश्वरले ग्रहण गर्नुहुन्छ। त्यसैले येशू ख्रीष्टको रगतद्वारा मात्रै, उहाँको मृत्यु गराई बौरी उठाइद्वारा मात्रै पश्चाताप गरेर विश्वास गरेर चाहिँ मुक्ति पाउन सक्छौँ। यो पूर्ण रूपले परमेश्वरको अलौकिक काम पनि हो। हाम्रो जिम्मेवारी छ, तर परमेश्वरले चाहिँ सबद्वारा चाहिँ काम गरिराख्नु भएको हुन्छ। हामीभन्दा उहाँको विचार अगाडि अवश्य अब अनन्त रूपले अगाडि भएको हुन्छ। अनि त्यो देख्छौँ। तपाईँहरूले केल्भिनवाद बुझ्नुभयो है, हामीले यहाँ भनेका थियौँ अनि पहिला पनि सुन्नुभएको होला। केल्भिनवादले चाहिँ परमेश्वरको सार्वभौमिकतामा अब जोड दिन्छ भन्दै चाहिँ मानिसको जिम्मेवारीको कुरा चाहिँ अथवा मानिसको रोजाइको कुरामा चाहिँ रजाइको कुरा चाहिँ ठाउँ छैन त्यो भन्छ है। परमेश्वरले सब ठहराइसक्नुभयो, स्वर्ग जानेहरू नरक जानेहरू, अनि मान्छेले यताउति भन्ने कुरा छैन भन्छ। हामी त्यो विश्वास गर्दैनौँ। न काल्भिनवादले भने चाहिँ येशू ख्रीष्ट चुनिएकाहरूको लागि मात्रै मर्नुभयो भनेर हामी विश्वास गर्दैनौँ। अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ, नत्र भने येशू ख्रीष्टको रगत बहाउनु भएको नरक जानेहरूको लागि पनि बहाउनु भएको भए खेर गएको जस्तो तरिकाले पनि भन्नुहुन्छ, तर त्यस्तो हुँदैन। बाइबलले प्रष्ट गरी बताएको छ, प्रभु सारा संसारको पापको लागि मर्नु भएको, सबैको लागि। अनि हामी जिम्मेवार छौँ, परमेश्वर सार्वभौम हुनुहुन्छ। अनि ती दुईटा बाइबलले हामीलाई बताएको छ। अनि अनन्त अवस्थाको बारेमा हामीले हेरेका थियौँ। एउटा पापी होस सहित होइन, सचेत भएर चाहिँ नरकमा पुग्छ है, आत्मा कहीँ नष्ट भएर अस्तित्व नै हराइने होइन, तर नरकमा पुग्ने कुरा बाइबलले बताएको छ। अनि यो पनि सही हो, तर यति मात्रै त होइन। अब नरक चाहिँ परमेश्वरबाट अलग हुने ठाउँ होइन। अनि त्यो शब्दले मात्रै भन्नु भएन, भन्नु ठिक पनि हो, अलग हुनु नै हो, तर आगोको नरक चाहिँ आगोको ठाउँ, आगोको झिल भनेर, वास्तविक आगो भनेर भनेको छ। कतिले चाहिँ परमेश्वरबाट अलग हुने हो, अनि आगो चाहिँ अलि यो साहित्यिक रूपले बाइबलले भनेको हुन सक्छ भन्छ। अब खास भन्नुपर्दा चाहिँ साहित्यिक रूपले जसले भनेको होस् एक प्रकारले भन्यो भने, अनि त्यहाँ चाहिँ अनन्तसम्म तडपिने ठाउँ। तर बाइबलले चाहिँ अब साहित्यिक रूपले मात्रै होइन, त्यो धनी मानिसले पनि ज्वालाको कुरा गरेको छ, अनि वास्तविक आगोको ठाउँ भन्ने कुरा हामी बुझ्छौँ। अनि विश्वासीजन मरेपछि तुरुन्तै परमेश्वर कहाँ पुग्ने कुरा, के निन्द्रामा परेर पछि मात्रै बिउजाइने होइन। हामी एक मुटुको धड्कन मात्रै परमेश्वरबाट हामी टाढा छौँ है। हामी उहाँ कहाँ हाम्रो सास यहाँ रोक्यो भने हामी उहाँको उपस्थितिमा तुरुन्तै हामी पुगिसकेका हुन्छौँ। अनि मण्डलीको विषयमा अनि अरू कुराहरू हामीले हेरेका थियौँ। तर यहाँ प्रबन्धहरूको बारेमा तपाईँहरूले अवश्य बुझ्नु भएको होला, पहिलादेखि धेरैजनाले सिक्दै आउनुभएको पनि हो। अस्ति बिहिबार जाँच दिँदाखेरि चाहिँ अलि राम्रो जवाफहरू चाहिँ आइएन, तर अलि प्रश्न नबुझेर हो कि एकाशी सोधेर हो कि, तर बुझ्नु भयो प्रबन्धको बारेमा फरक फरक परमेश्वरले युगहरू व्यवस्थापन फरक फरक तरिकाले गर्दै आउनुभएको भनेर। पहिला पाप गर्नु अगाडि आदम हवा चाहिँ निर्दोष अवस्थामा थिए, होइन? अनि त्यो जीवनको रुख, असल र खराबको ज्ञानको रुख उनीहरूको कुरा थियो। अहिले त असल के अरे जीवनको रुख त्यस्तो हामीसित त हुँदैन है। त्यो सिद्धान्त सत्यता चाहिँ तीबाट हामी सिक्न सके तापनि। त्यसपछि चाहिँ विवेकको कुरा, होइन? त्यसपछि के आयो त? अनि यो मण्डली वाचाको जाँचमा पनि हुनेछ। त्यसपछि सरकार, होइन? अनि सरकारपछि के आयो? अनि पिताहरू अथवा प्रतिज्ञाहरू, त्यहाँ अब्राहमसँग बाचा बाँध्नुहुन्छ अझ विस्तृत रूपले, होइन? अनि पिताहरू भन्छ अथवा प्रतिज्ञाहरू, अनि त्यस्तो उहाँले गर्नुहुन्छ परमेश्वरले। अनि त्यसपछि व्यवस्था हामी देख्छौँ मोशाको समयमा, त्यसपछि मण्डली युग अथवा अनुग्रहको युग, अनि परमेश्वरको शासन राज्यको प्रबन्ध। त्यसैले लगभग 7वटा त्यसरी हामीले याद गर्न सक्छौँ। अनि मण्डली र इजरायल चाहिँ भिन्दै छन् भन्ने कुरा हामीले याद गर्यौँ। अनि सङ्गीतको विषयमा त्यो सांसारिक सङ्गीत भन्ने हुन्छ। कति यहाँ आधुनिक सङ्गीतकारहरू या क्रिस्चियन आधुनिक सङ्गीतकार भन्नेहरूले पनि के भन्छन् भने अङ्ग्रेजमा चाहिँ भन्छन् सङ्गीत चाहिँ अमोरल छ भनेर, मोरल भनेको नैतिक, अनि नैतिकता छैन भन्छ, अमोरल, होइन? अनि तर अब प्रश्न छ, संसारकारहरूलाई पनि थाहा छ, सङ्गीतकारहरू म्युजिक चाहिँ नैतिकता विहीनको हुँदैन। त्यो सङ्गीतमा, शब्दमा होइन, सङ्गीतमा पनि के एउटा सन्देश चाहिँ त्यहाँ रहेको हुन्छ। शारीरिक अभिलाषापूर्ण त्यस्तो शैलीको अनि बिटको, होइन, अनि तालको त्यस्तो कुरा हामी सजिलै बुझ्न सक्छौँ। त्यसैले हामीले सांसारिक सङ्गीतहरू ड्रम मात्रै होइन, त्यो शैलीको पनि हामी देखि पनि हामी ख्याल गर्नुपर्छ। अनि भद्रताको विषयमा हामीले शिक्षाको सवालमा हेरेका थियौँ। अनि त्यसपछि मण्डलीका अभ्यासहरूमा हामीले हेऱ्यौँ। अनि यहाँ एसी अलिकति अझ चिसो पारिदिनु होला। अनि बप्तिस्माको विषयमा बप्तिस्मा लिएर चाहिँ सदस्य भन्ने कुरा मुक्ति पाइसकेपछि, होइन? अनि अर्को बाइबलीय मण्डलीमा बप्तिस्मा लिइसक्नुभएकाहरू चाहिँ अगुवाहरूले सल्लाह गरेर अब लिने कुरा त्यो अभ्यास भयो। प्रभु भोज चाहिँ हामी मण्डलीका सदस्यहरू मात्रै लिने अनि भिजिट गरिराखेको, कोही हामीले चिनेको मुक्ति पाएको अनि बप्तिस्मा लिएर चाहिँ अर्को बाइबलीय मण्डलीमा सदस्य भइराख्नु भएकाहरूले पनि सहभागी हुन सक्नुहुन्छ। अनि तेस्रो हामीले के बाइबलीय मापदण्ड हामीले हेरेका थियौँ। अनि प्रेरित 2:42 पनि ती कुराहरू हामी देख्छौँ। अनि त्यसपछि हामीले दिने विषयमा सदस्य हुनुहुन्छ भने अब करले होइन, खास यो खुसी साथ हामीले गर्न सक्ने हो, अनि योभन्दा पनि बेसी गर्नुपर्ने हो। त्यहाँ सदस्य हुनुहुन्छ भने तपाईँले नियमित भेटी र दशांशमा चाहिँ सहभागी पनि राख्नु भएको हुनुपर्छ। त्यो सहभागी नहुनु चाहिँ खास मन नभएको भन्नु हो। अनि किनकि आर्थिक कुरामा चाहिँ आफ्नो मन चाहिँ सम्बन्धित रहेको हुन्छ। अनि त्यसैले तपाईँले कति कुराहरू म गर्न रेडी छैन जेको कारणले भन्नुहुन्छ भने त्यहाँ सदस्यपनमा चाहिँ अघि नबढ्नु भए पनि हुन्छ। अनि पाँचौँ नम्बरमा हामीले स्मार्टफोनको विषयमा या हाम्रा नानीहरू र जवानहरूलाई हामीले हेरचाह गर्ने कुरामा अभिभावकहरू अथवा पास्टरहरूले चाहिँ यहाँ होसियारी गराउने अनि कसरी हेरचाह गर्ने, विशेष गरी यहाँ हुर्किँदै आएकाहरू चाहिँ त्यो आफ्नो फोन दिनु पर्दैन खास गरी, अनि युज गरेपछि चाहिँ फेरि बुवा आमालाई चाहिँ फिर्ता दिने। फोनको खतरा छ, खास साना साना जवानहरू मात्रै होइन, अलिक उमेर भएकाहरूलाई पनि यहाँ ठुलो खतरा रहेको हामी देख्छौँ। अनि त्यसैले हामी यहाँ हेरचाह गर्न चाहन्छौँ। कतिपय यहाँ प्रोग्राम राखेर पनि हामी गराउन चाहन्छौँ। मैले चाहिँ पहिला अझ यस्तो सोच्थेँ, अनि यो चाहिँ मुख्य गरी अझ पनि राख्नु त पर्छ यो विचार र उद्देश्य। भित्री हामीले परमेश्वरको भयको कुरा सिकायौँ भने, सम्झायौँ भने होइन, त्यसले चाहिँ काम गर्छ भनेर, अनि खास गर्नुपर्ने पनि हो, तर त्यसरी मात्रै चाहिँ हुँदैन रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। जस्तो कि अब मेरो जवान अब छोरा जवान भयो रे, 12-13 वर्षको हो, अनि मानौ 12 वर्षको उमेरमा प्रभुलाई स्वीकारेछ, तर स्मार्टफोन दिएर अनि तिमी प्रभुको भय मान्छौ है, मान्नुपर्छ है, त्यो मात्रै सिकाएर अब फोनमा फोन वाइफाई भएको फोन चाहिँ कोठामा चलाउन त्यसरी विश्वास गर्नु चाहिँ बुद्धिमानी होइन है। अब 12 वर्षको मात्रै होइन, खास कति 18 वर्ष 20 कटे पनि अनि त्यस्तो बुद्धिमानी हुँदैन। अनि त्यसैले चाहिँ बाहिरी रूपमा पनि केही न केही यो हेरचाह गर्दा कन्ट्रोल गरिदिँदा चाहिँ खास त्यसले हेल्प गर्छ। खास गरी यो अश्लील कुरामा पनि फसेर सहायता माग्नेहरू खास टिनेजर मात्रै होइन, कतिजना 30 वर्ष कट्नुभयो, 40 वर्ष कट्नुभयो, 50 पनि कट्नुभयो, तर बाहिरी हेल्प पनि चाहिँदो रहेछ कतिपय होइन। अनि प्रभुले पनि त्यसरी पनि सहायता दिनुहुन्छ। अनि यो पहिला पनि मैले भनेको थिएँ कि थिइनँ, पछि आउँछ यहाँ देवीर अङ्कलको यो पाठ्यक्रममा नि उहाँले चाहिँ यसरी भन्नुभयो यो कुरामा नि, उहाँले होइन अर्कोले यसरी भन्नुभयो, तपाईँ यो अश्लील कुराबाट छुट्टिन चाहनुहुन्छ भने छुटकारा पाउन, सरी यस्तै हो सुरुमा, तपाईँ यदि यसबाट छुट्न चाहनुहुन्न भने परमेश्वरलाई मात्रै स्वीकार गर्नुहोस् यो पापको बारेमा, परमेश्वरलाई मात्रै छुट्न चाहनुहुन्न भने। तपाईँ यसबाट छुट्न चाहनुहुन्छ भने यसमा फसेकाहरूको कुरा हो, अर्कोलाई पनि बताउनुहोस् भनेर, सहायता माग्नुहोस् भनेर है। अनि अब खास व्यक्तिगत रूपमा पनि छुट्न सक्ला, तर फसेपछि चाहिँ निकै अल्झिँदो रहेछ। अनि बाहिरबाट पनि यसरी हेलचाह गर्दै होइन, हेल्प गर्दै गरेर चाहिँ प्रभुको सहायता पाएर त्यहाँ विजयमा आउन पनि आउँछन् पनि है। प्रभुले त्यसरी पनि सहायता दिनुहुन्छ। अनि छैटौँ चाहिँ हामीले हेरेका थियौँ जवाफदेहिताको विषयमा। सदस्यहरू हुनुहुन्छ भने अब हामी सल्लाह दिन्छौँ, एक्लो नबस्नु होला, अनि कोही न कोहीसँग यसरी सँगै मिलेर बस्नुहोस्, अनि एकअर्कालाई हेल्प हुने कुरा हुन्छ। अब एक्लो बस्नु अझ सजिलो होला, अब अलि उमेर भएको रे, अब दूरी अलि टाढामा बस्नुहुन्छ, सम्भव छैन भने अब सम्भव छैन, तर सम्भव भए हामी त्यस्तो सल्लाह हामी दिन चाहन्छौँ। अनि त्यसपछि सातौँ चाहिँ हामीले हेरेका थियौँ विदेश जाने विषयमा, परमेश्वरको इच्छा होइन भनेर पैसालाई पहिलो राख्ने कुरा भयो होइन, त्यो भन्दा अर्को भन्न सकिँदैन, म प्रभुलाई पहिलो त राख्छु तर विदेश जान्छु, अनि त्यो सकिँदैन। अनि अरू कारण, यी कुरा कारणहरू हामीले हेरेका थियौँ। अब नयाँ कुरा हामी यहाँ हेरौँ विवाहको विषयमा, अभ्यासको सवालमा विवाह। अनि विवाहमा परमेश्वरको इच्छा यहाँ आठौँ भयो। भेटाउने सर्वोत्तम तरिका हामी यहीँ देख्छौँ, अधिकारमा रहेका अगुवाहरू र अभिभावकहरू र जवानहरू यसमा सँगै मिलेर खोज्ने र काम गर्ने। भन्नाले चाहिँ जवानहरू र अधिकारमा भएका मण्डलीका अगुवाहरू या बुवा आमा है, पारिवारिक रूपले सँगै मिलेर चाहिँ गर्ने। अनि अगुवाहरू र अभिभावकहरूले प्रार्थना साथ जवान व्यक्तिलाई कुनै व्यक्तिको बारेमा प्रस्ताव राख्न सक्छन्। है, हामीले प्रार्थना गरेर अनि फलानु चाहिँ रेडी हुनुहुन्छ, हामीले केही प्रस्ताव राख्न सक्छौँ। अथवा विवाहको लागि तयार भइसकेको कुनै जवान व्यक्तिले चाहिँ अगुवाहरू र अभिभावकहरूलाई कसैको बारेमा सोध्न सक्छन्। है, भन्नाले एकतर्फी मात्रै होइन, तपाईँले पनि पढ्दै गइराख्नु भएको छ, विवाहको बारेमा सोचिराख्नु भएको छ, प्रार्थना गर्दै आउँदा अगुवाहरूसँग यसरी भेटेर अब बुवामा आत्मिक बुवामा हुनुहुन्छ भने बुवाआमालाई पनि भइहाल्यो, तर मण्डलीको अगुवाहरूलाई यसरी सोध्न पनि सक्नुहुन्छ। है, तर जो आत्मिक तरिकाले प्रभुको इच्छा खोज्ने तरिकाले फलानुलाई मलाई मन पर्यो त्यस्तो हल्का रूपले होइन। अनि त्यसरी पनि तपाईहरूले भन्न सक्नुहुन्छ।
यो विषय धेरै महत्त्वपूर्ण र संवेदनशील पनि हुने भएकोले यसमा समावेश हुनेहरू प्रभुको इच्छा र अगुवाई खोज्नमा धेरै बुद्धिमानी र होसियारी हुनुपर्छ र सार्वजनिक तरिकाले थाहा दिने निर्णय नभएसम्म यी कुराहरू व्यक्तिगत रूपले कायम राख्नुपर्छ। अनि यहाँ विवाहको कुरा फलानुसँग केही हुन सक्छ कि भन्ने कुरा उठ्यो भने अब परिवारभित्र चाहिँ कायम राख्नुपर्छ, त्यो फैलिन दिनु हुँदैन। फैलिन दिँदा खास विशेष गरी चाहिँ त्यो सम्बन्धित व्यक्ति जो दुईजना जवानहरू भनौँ उहाँहरूलाई अब असर पर्छ। अनि त्यसैले त्यो ठिकसँग हामीले चाहिँ कायम राख्नुपर्छ। अनि सार्वजनिक तरिकाले थाहा दिने भएपछि चाहिँ अब भइहाल्यो, होइन? अनि यसबारेमा प्रभुले डोर्याउनुहुन्छ र प्रबन्ध गरिदिनुहुन्छ भनेर हामी आशा र विश्वास गर्छौँ। अनि त्यसपछि यहाँ अर्को चाहिँ यदि कुनै सदस्यले कोहीसँग भगाई जान्छ भने, भगाई जान्छ भन्छ, भागेर गयो भने, जान्छ भने, या गोप्य रूपले कसैलाई खोजेर आफ्नै तरिकाले विवाह गरी प्रभुको विरोधमा पाप गर्छ भने, कुनै पश्चातापको स्वीकार पछि भयो भने, यदि पछिबाट चाहिँ पश्चाताप गरे रे, आफ्नो पश्चातापको स्वीकार प्रमाणित गर्नलाई त्यो व्यक्ति अर्को बाइबलीय मण्डलीमा गएर पश्चाताप लायकका कामहरू देखाउन लाउने कुरा चाहिँ हामी बुद्धिमानी देख्छौँ। अब यहाँ नेपालमा चाहिँ अलि यो अझ टाइम टाइममा हुन्छ जस्तो लाग्छ। अब बाइबलीय मण्डलीमा तुलनामा कम, तर अलि भागेर जाने कुरा त्यस्तो खालको। अनि त्यसैले यो नेपालमा हुने, यो नेपालको सन्दर्भमा यो कुरामा चाहिँ हामी अझ विस्तृत रूपले व्यवहार गर्नुपर्छ जस्तो लाग्छ, होइन? फेरि भागेर अब सरी भन्दै केही महिनापछि अलि अगाडि आएर सरी भन्ने अनि फेरि बस्ने, अरूलाई पनि प्रभाव पर्ने, अनि अर्को पनि फेरि भागी जाने, त्यस्तो अलि भइरहने। त्यसैले हामी यो चाहिँ अहिले हामीले सोचेसम्म चाहिँ अर्को बाइबल मण्डलीमा जान सकिन्छ, होइन? त्यहाँ प्रमाणित गर्न सक्नुहुन्छ, त्यतिकै मुखले मात्रै होइन भन्ने कुरा थाहा गर्नलाई हामीले। अनि त्यसपछि पछिबाट, होइन, अब समय त तोक्न नसके पनि पछिबाट फेरि फर्कन पनि सक्नुहुन्छ। फर्कन कहिले पनि नमिल्ने त होइन, तर अलि भागेर फेरि सरी भन्दै अनि अर्को पनि भाग्ने सरी भन्ने त्यस्तो हामी यहाँ हामी चाहँदैनौँ है त्यस्तो कुरा। अनि प्रेरित 26:20 हुन त मुक्तिको सवालमा हो, पश्चातापका लायकका कामहरू देखाउने कुरा यहाँ गरेको छ है। अनि त्यसैले माथि जस्तो तरिकाले पश्चातापको अझ निश्चित प्रमाणहरू माग गर्दा हामी यो पापको गम्भीरता अरूले पनि बुझेको होस् भन्ने सन्देश दिन चाहन्छौँ र अरू जवानहरूलाई यहाँ बुझेको होस्, त्यो गरेको व्यक्तिले बुझेको होस् र अरू जवानहरूलाई प्रभाव पार्ने कुरा पनि थामिएको होस् भन्ने आशा गर्छौँ। त्यसैले अघि भने चाहिँ पुख्तो समय अर्को मण्डलीमा पश्चातापको प्रष्ट प्रमाण देखाएपछि पाप गरेको व्यक्ति प्रभुको अनुग्रह र इच्छामा यहाँ चर्चमा फेरि पुनर्स्थापित गरिन पनि सक्छ। अनि हामी नवौँ हेरौँ अनुशासनको बारेमा। हामी मण्डलीको रूपमा दुवै सकारात्मक र नकारात्मक अनुशासन हामी गर्न चाहन्छौँ। अनि हामी अलगपन्थ अभ्यास गर्दाखेरि कुनै मण्डली अनुशासन मात्रै नभएर नि पवित्रीकरण अभ्यास गर्दा यो सकारात्मक हामीले अनुशासन भन्न सक्छौँ। अनुशासित तरिकाले हामी आत्मिक अभ्यास गर्ने। तर यहाँ नकारात्मक तरिकाले भनौँ त्यहाँ अनुशासन पनि हुन्छ अनि यही प्रकारको हुन्छ है। अनि एउटा चाहिँ कुनै सदस्यले सङ्गति छुट्यो भने कुनै उचित कारण बिना अनि अविश्वास योग्य भइरहने त्यस्तो देखायो भने अनि त्यो व्यक्ति चाहिँ सदस्यको रूपमा रहन सक्नुहुन्न। अनि त्यसपछि पहिलो कोरिन्थी 5:11 हामी जाउँ। पहिलो कोरिन्थी 5:11, पहिलो कोरिन्थी 5:11 यहाँ यसरी भनेको छ, तर भाइ कहलिएर पनि यदि कोही मानिस व्यभिचारी, व्यभिचारको पाप वा लोभी वा मूर्तिपूजक वा गाली बक्ने वा मतवाला वा धुत्ताहा हो भने त्यससँग सङ्गति नगर्नु भनी अब मैले तिमीहरूलाई लेखेको छु। त्यस्तो मानिससँग खाँदै नखानु पनि। अनि त्यसैले यहाँ चाहिँ हामी के देख्छौँ भने एउटा गम्भीर पाप देख्छौँ। अनि यो सूची नै सबै कुराहरू समावेश गरेर बताएको भन्ने हामी बुझ्नु पर्दैन, तर यो चाहिँ यस प्रकारको गम्भीर पाप हैन, अरू पाप पनि गम्भीर पाप हामीले यसमा बुझ्न सक्छौँ। अनि यस्तो गम्भीर पाप गरेमा चाहिँ यहाँ निष्कासन चाहिँ हुनुपर्छ भनेर 12 र 13 मा भनेको छ। यहाँ हेर्नुहोस्, किनकि बाहिरकाहरूलाई, संसारकाहरू, अविश्वासीहरूलाई पनि न्याय गर्ने मलाई के काम छ र? त्यो हाम्रो काम होइन। बाहिरकाहरू भन्नाले सम्झाउन सक्छौँ आदि, तर अनुशासनमा हामी राख्न सक्दैनौँ अविश्वासीहरूलाई। के तिमीहरू भित्रकाहरूलाई या मण्डली भित्रकाहरूलाई न्याय गर्दैन? भित्रकाहरूसित चाहिँ पापको कुरामा हामीले व्यवहार गर्नुपर्छ, अनुशासन गर्नुपर्छ। तर जो बाहिर छन् संसारकाहरू, तिनीहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ। यसकारण तिमीहरूले आफ्नो बीचबाट त्यस दुष्ट मान्छेलाई निकालिदेऊ। व्यभिचारको पाप गरिरहेका थिए, खास आफ्नो बुवाको अर्को पत्नी, अब पहिलो पत्नी त बितेर हो कि अर्को पत्नीसँग चाहिँ त्यहाँ अनैतिक सम्बन्ध राखिराखेको भनेर संसारमा पनि धेरै नसुनिने पाप भनेर मण्डलीमा भइरहेको भनेको छ, अनि निकाल्नुपर्छ भनेर भनेको। अनि यस्तो अवस्थामा चाहिँ हामी बुझ्छौँ यो पाप गरेको व्यक्ति चाहिँ निकालिनुपर्छ होइन, अनि सङ्गतिमा आउन दिनु हुँदैन सङ्गतिमा पनि। अनि यहाँ फरक अवस्था हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 5:11 चाहिँ गम्भीर किसिमको त्यो पाप भयो है, निकै नै गम्भीर खालको। अनि अर्को अवस्था चाहिँ हामी देख्छौँ दोस्रो तेसलोनिकीमा, यहाँ जाउँ, दोस्रो तेसलोनिकी 3 अध्याय, दोस्रो तेसलोनिकी 3:6। यहाँ चाहिँ पहिलो कोरिन्थी 5 भन्दा चाहिँ फरक स्वभावको यहाँ पाप भनेर हामी देख्छौँ। दोस्रो तेसलोनिकी 3:6 यहाँ चाहिँ यसरी भनेको छ, अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ, बेठिक चाल चल्ने र हामीबाट पाएका शिक्षा अनुसार नचल्ने हरेक भाइबाट अलग रहो। त्यसैले बेठिक चाल चल्ने अनि पाएको शिक्षा अनुसार नचल्ने व्यक्तिको कुरा गरेको। अनि यसमा पनि यहाँ दिएको उदाहरण चाहिँ के हो भने काम नगर्ने होइन, अनि काम नगर्ने, अल्छी गर्ने, अनि त्यसो भए पनि त्यो मण्डली अनुशासन हुनुपर्छ भनेर बाइबलले भनेको छ है, मण्डली अनुशासन। अनि तर पहिलो कोरिन्थी 5 भन्दा चाहिँ फरक स्वभावको हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस् 14 र 15 मा यहाँ यसरी भनेको छ, कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख र त्यो शर्मामा परोस् भनेर त्यससँग के नगर रे, सङ्गति नगर। सब ठिक छ नि, अब हामी पहिला पनि साथी थियो, अहिले पनि नि होइन भन्दै मानवीय कुरा गर्नु हुँदैन। शर्मामा पर्न दिनुपर्छ भनेको छ ताकि मन फर्कोस् होइन, अनि ठिक छैन भन्ने कुरा थाहा दिनलाई। 15 पद, तरै पनि उसलाई शत्रु चाहिँ नठान, तर भाइलाई जस्तो गरी उसलाई चेतावनी देऊ होइन। अनि त्यसैले अब यो चाहिँ यहाँ पनि मण्डलीको सदस्यबाट चाहिँ निकाल्ने कुरा हामी देख्छौँ। अनि म यसरी भन्न चाहन्छु, अब पहिलो कोरिन्थी 5 को पाप गरेको भए पश्चाताप नगरेसम्म सङ्गतिमा पनि आउनु हुँदैन। अब के भन्ने होइन, सङ्गतिमा आएपछि चाहिँ होइन। तर यस्तो अलि अल्छी गर्ने, काम नगर्ने, गवाई, बेठिक चालले चल्ने, ईश्वरीय शिक्षा अनुसार नचल्ने भने सदस्यबाट निकाल्नुपर्छ। तर सङ्गतिमा चाहिँ आउन सकिन्छ भन्ने देखिन्छ है। अनि सङ्गतिमा आएर अझ वचन सुन्न सक्छन्, अनि हामीले पनि सम्झाउने हो। नजिक सङ्गतमा चाहिँ व्यक्तिगत सङ्गत हामी सङ्गति भएर पनि नराख्ने, अथवा यसरी पनि भन्न सकिन्छ, एउटा मण्डलीले चाहिँ यो निर्णय गर्न सकिन्छ, बेठिक चाल चल्ने कति छ होइन यस कुरामा, तर सङ्गति आउने पनि हुन सक्छ अथवा हुन्छ भन्ने पनि हामी यहाँ बुझ्न सक्छौँ। पहिलो कोरिन्थी 5 को चाहिँ अझ गम्भीर कुरा भयो। अनि त्यसपछि मत्ती 18 को पनि मण्डली अनुशासनको अवस्था छ। यहाँ हेर्नुहोस्, मत्ती 18, यो चाहिँ व्यक्तिगत पापको सवालमा हो। मत्ती 18 मत्ती 18:17। त्यसैले यो अनुशासनको सवालमा हामी केही यहाँ बाइबललाई बुझाइ हामीले राख्नुपर्छ त्यो अभ्यास गर्नलाई उहाँमा रहेर, होइन? प्रश्न भएन भने हामी कसरी अभ्यास गर्नु, होइन? 18:17 हेर्नुहोस्, यहाँ यसरी भनेको छ। माफ गर्नुहोस्, 18 को अझ अगाडिबाट पढौँ, 15 देखि। तर तिम्रो भाइले तिम्रो विरोधमा पाप गर्छ भने जाऊ, अनि तिम्रो र उसको बीचमा मात्र उसले गरेको दोष उसलाई देखाइदेऊ। उसले तिम्रो कुरा सुन्यो भने तिमीले आफ्ना भाइलाई प्राप्त गर्यौ। यो चाहिँ व्यक्तिगत पाप हो, यो यस्तो अवस्था होइन है। यो सुन्नुहोस् है, पहिलो कोरिन्थी 5 मा व्यभिचार गर्यो नि, त्यो होइन थाहा भयो म फलानुलाई, म चाहिँ एक्लै गएर सम्झाउनु पर्यो, त्यो होइन। सार्वजनिक पाप, गम्भीर पाप एकैचोटि हामीले माण्डलिक रूपमा व्यवहार गर्नुपर्छ। तर तपाईँलाई व्यक्तिगत रूपमा चोट पुर्यायो, अलि सामान्यभन्दा अलि घरिघरि पटक पटक अनि अलि यो मिलाउनु पर्ने कुरा त्यस्तो छ भने व्यक्तिगत रूपमा मिलाउनु भनेको है। किनकि यो धेरै हलुका कुरा त होइन, अलिकति यो व्यक्तिको अलिक भेटिक खालको कुरा भइरहेको छ है। अनि त्यसैले एक्लो सम्झाउ भन्नुभयो, सुनेन भने के भन्नुभयो यहाँ? अब सुन्यो भने प्राप्त भयो, होइन, भाइ चाहिँ अब ठिकमा आयो। अनि 16 पद, तर उसले तिम्रो कुरा सुनेन भने साथमा अझै एक वा दुईजनालाई लैजाऊ र दुई वा तीनजना साक्षीहरूको मुखबाट हरेक कुरा पक्का गरियोस्, होइन? अरूलाई पनि एक दुईजना अझै त्यो व्यक्तिको बारेमा हो नि त्यस्तो छ, होइन, यहाँ गलत कुरा छ, तरिका केमा, बोलीमा, व्यवहारमा त्यस्तो कुरा, होइन? अब त्यस्तो हुँदाखेरि चाहिँ एक दुईजना अझ थप लिएर जाने कुरा गर्ने, अनि अझ पनि सुनेन भने भनेको छ, सुन्यो भने अब प्रभुलाई धन्यवाद। अनि यहाँ अर्को हेर्नु 17 र 18, अनि उसले तिनीहरूको कुरा पनि सुन्न चाहेन भने मण्डलीलाई बताइदेऊ। तर मण्डलीको कुरा पनि मण्डली रूपमा पनि व्यवहार गरिन्छ यो व्यक्तिगत बेठिक कुरामा अनि पापमा। सुन्न चाहेन भने ऊ चाहिँ तिम्रा लागि अन्य जाति र महसुल उठाउने सरह ठहरियोस्, अविश्वासी जस्तो ठहरियोस् भनेको चाहिँ प्रभु बोझ लिँदैन, सदस्य होइन, अविश्वासी जस्तो ठहरियोस्। साँचो अविश्वासी नहुन सक्छ, होइन, तर पनि अविश्वासी जस्तो ठहरियोस् भनेको चाहिँ माण्डलिक सदस्यपनमा नरहने कुरा गर्नुभएको है। अनि यहाँ हेर्नुहोस्, म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला माण्डलिक रूपमा सो स्वर्गमा बाँधिनेछ, क्षमा नहुने कुरा है। हामीले सम्झाए पनि नमान्दा माण्डलिक रूपमा त्यस्तो अधिकार दिनुभयो यो पापसित व्यवहार गर्ने है, अनि दोष देखाउने अनि आधिकारिक रूपले है, अथवा पश्चाताप गरेमा चाहिँ क्षमाशील भएर अब माण्डलिक रूपमा त्यो हामी सँगै रमाउने कुरा। र पृथ्वीमा तिमीहरूले जे फुकाउला, होइन, पश्चाताप गरेमा त्यो स्वर्गमा, सो स्वर्गमा फुकाइनेछ है। अनि त्यसैले माण्डलिक रूपमा यहाँ निकालिने कुरा चाहिँ यो मत्ती 18 पनि हुन्छ, व्यक्तिगत कुरा हो है। अनि अर्को चाहिँ बेठिक चाल चल्ने, शिक्षा अनुसार नचल्ने खालको भयो नि। अनि पहिलो कोरिन्थी 5 चाहिँ अझ सार्वजनिक प्रष्ट गम्भीर पाप है। अनि त्यो चाहिँ निष्कासन हो, पश्चाताप गरेर फर्काउनु भएको होस्, होइन। अनि पहिलो तेसलोनिकी के अरे माफ गर्नुहोस्, दोस्रो तेसलोनिकी 3 चाहिँ त्यो भयो। अनि मत्ती 18 चाहिँ व्यक्तिगत कुरा भयो है। अब मत्ती 18 को अवस्थामा पनि अविश्वासीले पनि सङ्गतिमा त आउन सक्छ, होइन। त्यसैले अब त्यस्तो बेठिक भएर हामीले निकाल्यौँ, अनि त्यो के हो भनेर अझ हामी बुझ्न सकौँला कस्तो खालको गरेकोले। तर यो अवस्थामा चाहिँ पहिलो कोरिन्थी 5 भन्दा चाहिँ फरकै हो, फरक अवस्था। त्यसैले सङ्गतिमा पनि आउन दिन पनि सकिन्छ चाहना गरेमा है, पश्चाताप गर्न सक्छ। अनि त्यसैले यी कुराहरू हामी बुझ्न सक्छौँ है। पहिलो के अरे मत्ती 18, दोस्रो तेसलोनिकी 3, पहिलो कोरिन्थी 5 है। अनि एउटा कुरा चाहिँ नि, ओके, या अर्को पास्टर या डिकन पनि बाइबलीय योग्यता आफ्नो पदको जुन पहिलो कोरिन्थी 3:1-13 भनेको छ त्यो योग्यता पुरा गरेन भने मण्डलीले चाहिँ सल्लाह गरेर त्यो विपरीत भएको पास्टर या डिकन चाहिँ यदि अरू मण्डलीका अगुवाहरू छन् भने सँगै मिलेर चाहिँ त्यहाँ निकाल्ने कुरा पनि गर्नुपर्छ। है, पास्टरले डिकनले पाप गरेको छ अनि बाइबलले योग्यता पुरा गरिरहेको छैन भने पारिवारिक जीवनमा डिकन पास्टरले पाप गरिरहेको छ कुनै गम्भीर कुरा अनि आफ्नो पदमा रहन मिल्दैन। तर पहिलो तिमोथी 5 पनि हामीले पछ्याउनु पर्छ। यहाँ गएर हेरौँ पहिलो तिमोथी 5। त्यतिकै हल्का रूपले अब आरोप लगाएर हामीले गर्ने चाहिँ होइन भनेर प्रभुले भन्नुभयो। यहाँ पहिलो तिमोथी 5:19-21 हामी हेरौँ। पहिलो तिमोथी 5:19-21 यहाँ भनेको छ, 2 वा 3 साक्षी नभएसम्म। यो भनेको चाहिँ अब 2-3 जना पास्टरसँग चाहिँ ठेस खाएर अथवा उचित कारणले ठेस खाएको भए त्यो त ठिक छ, तर अलि नराम्रो मन राखेर 2-3 जना मिलेर आउने कुरा गरेको होइन। विश्वास हो या भर पर्दो 2-3 साक्षीहरूले चाहिँ पास्टरको पाप देखेर चाहिँ अनि यो पहिलो तिमोथी 3 सँग मेल नखाने कुराको सवालमा त्यहाँ भन्ने कुरा गरेको। प्राचीनको विरोधमा नलगाइएको कुनै दोष स्वीकार नगर, भरपर्दो साक्ष्यहरूद्वारा बताइएको त्यो पापको चाहिँ व्यवहार गर्नुपर्छ पास्टरको भए पनि। पाप गर्नेहरूलाई सबैका सामु हप्काओ र अरू पनि डराओ। पास्टरको पाप पनि गम्भीर छ भने मण्डली रूपमा सार्वजनिक रूपले व्यवहार गर्दै त्यहाँ हप्काउनु पर्छ भनेको छ, अनि अरूले पनि डराउन् भनेर। है, हुन त पाप गर्ने अरूको पनि हामीले दयालु भएर पनि फेरि सत्यतामा चाहिँ यो प्रश्न पार्नलाई चेतावनी अरूलाई पनि पुगोस् भनेर त्यहाँ पास्टरको पाप मात्रै नभएर अरूको पाप पनि प्रभुको अगुवाईमा उचित तरिकाले चाहिँ त्यो सार्वजनिक रूपले हामीले त्यसैले व्यवहार गर्छौँ। है, अनि यहाँ हामीले साँचो पश्चाताप चाहिँ कसरी खुट्याउने, केले थाहा गर्ने भने यहाँ चाहिँ पल्टाउने छैन। दोस्रो कोरिन्थी 7 पश्चातापको अध्याय हो। साँचो पश्चाताप गरेकाहरूको त्यहाँ जोस छ, अर्कै खालको परिवर्तन छ। अनि त्यस्तो कुरा चाहिँ हामीले हेरेर फलानुले साँचो पश्चाताप गर्यो कि गरेन भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि यो कसैको पापसित व्यवहार गर्ने सवालमा नि मैले चाहिँ युसुफको उदाहरण पनि सम्झन्छु। युसुफले दाजुहरूलाई यति वर्ष बितेर भेटेपछि होइन हल्का रूपले त्यसरी गरेन। दाजु म जोसेफ हुने, युसुफ हुने, तपाईँहरूले पहिला बेचेको त्यसरी गरेन, तर दाजुहरूलाई चाहिँ पक्का गर्यो साँच्ची नै हृदय परिवर्तन भयो कि भएन अनि जाँचेको कुरा हामी देख्छौँ। हामीले पनि क्षमाशील नभएर होइन, तर बुद्धिमानी तरिकाले अनि होसियारी तरिकाले व्यवहार गर्नुपर्छ यहाँ गम्भीर पाप भएमा अथवा पापहरूको सवालमा। है, अनि त्यसैले मण्डली अनुशासन अप्ठ्यारो कुरा हो, तर प्रभुमा रहेर मण्डलीकाहरूले चाहिँ एकता भएर यो व्यवहार गर्नुपर्छ। अनि हुन त अब त्यस्तो केही सङ्केत जे भए पनि अब त्यो फलानु चाहिँ मेरो परिवारको हो होइन, फलानु चाहिँ मेरो आफन्त हो, विश्वासी सदस्य, त्यसैले मन दिने होइन, ठिक कुरा के हो होइन। अनि प्रभुमा चाहिँ हामी एक भएर चाहिँ व्यवहार गर्नुपर्छ। फलानु व्यक्ति मण्डलीको सङ्गतिमा आउन मिल्दैन, अनुशासनमा रहेको खण्डमा चाहिँ अब त्यो कायम राख्नुपर्छ। अनि आफू चाहिँ मलाई चाहिँ ठिक ठिक लाग्यो भन्दै कुरा गर्ने अनि भेट्ने, नजिक सङ्गत गर्ने त्यो बाइबल विपरीत छ। अनि त्यो पाप गरेको व्यक्तिलाई पनि त्यो सहायता हुँदैन। हामी अन्त्यमा दशौँ या अभ्यासको कुरा हामी हेरौँ, भोटिङको बारेमा, जुन चाहिँ प्राय कहिले पनि हुँदैन होला, तर पनि हामीले यो नियमहरू चाहिँ राख्नुपर्छ। अनि सामान्यतया हामी छलफल गरेर चाहिँ निर्णय गर्न सक्छौँ, तर गम्भीर कुरामा चाहिँ अब भोटिङको कुरा हुन्छ। अनि हामी नियमित हुने यो सेवाकाई, आत्मिक अनि अरू कुराहरूमा मण्डलीका अगुवाहरूले चाहिँ प्रार्थना गरेर, सल्लाह गरेर, निर्णय गरेर मण्डलीलाई हामी सूचना दिन सक्छौँ, जानकारी गराउन सक्छौँ। तर महत्त्वपूर्ण अनि गम्भीर कुराहरूमा चाहिँ मण्डलीका सदस्यहरूले चाहिँ भोटिङको प्रक्रियामा त्यहाँ अघि बढ्नुहुनेछ। हामी यसरी गर्नेछौँ। यहाँ सुन्नुहोला, 2 हप्ता अगाडि कुनै कुराको बारेमा, गम्भीर कुराको बारेमा, महत्त्वपूर्ण कुराको बारेमा हामी यहाँ के निर्णय गर्नु छ।
2 हप्ता अगाडि चाहिँ सबै सदस्यहरूले चाहिँ खबर पुग्नु पर्यो सबैलाई। अब खबर पुर्याउन नसक्ने त्यस्तो कुरै हुँदैन, अब एक कल गरे हुन्छ अथवा हामी सब नजिकै छौँ होइन, 2 हप्ता अगाडि हुनुपर्छ। त्यसैले कतिलाई मात्रै थाहा दिने, अलि गोप्य तरिकाले योजना गर्ने त्यस्तो कुरा चाहिँ अवश्य हुँदैन। 2 हप्ता अगाडि सबैलाई। अनि त्यसपछि यो मिटिङमा चाहिँ सबैजना उपस्थित हुनुपर्छ 2 हप्ता बितेपछि नि। अनि त्यो कुरा गर्ने क्रममा, प्रार्थना गर्दै कुरा गर्ने क्रममा अनि मुख्य मण्डलीको मुख्य अगुवाले यहाँ दोहोऱ्याउने छ यो मिटिङ। यदि त्यो मुख्य अगुवाकै कुरा होइन भने, मुख्य अगुवाको कुरा हो भने अब मुख्य अगुवाले दोहोऱ्याउने कुरा त कुरै भएन होइन, अरूले गरिदिनु पर्यो। अनि सबै कुराहरू त्यहाँ शिष्टतापूर्वक र क्रम अनुसार गरिनुपर्छ परमेश्वरको भयमा अनि परमेश्वरको महिमाको लागि है। अनि मिटिङमा अनि अब मैले पनि धेरै सुनेको त होइन, कति मण्डली मिटिङहरू पनि खतरा हुन्छन् भन्ने, अनि वाद विवाद अनि शरीर चल्ने अनि शत्रुले पनि होइन काम गर्ने अनि त्यस्तो हुन्छ। तर हामी प्रभुको भयमा उहाँको महिमाको लागि गर्नुपर्छ। मानवीय मानिसको कुरा अनि दुष्टको कुरा गर्नलाई हामी मिटिङ राख्ने होइन। अनि यदि त्यो 2 हप्तापछि नि होइन खास प्रार्थना गर्दै आएको हुनु पर्यो, अनि त्यहाँ शान्ति मिलेमा माण्डलिक रूपले अनि त्यतिखेर भोटिङ गर्न मिल्छ है। या अलिक प्रश्न लागेन कुरो, एक हप्ता अझ पर्खेर प्रार्थना गर्ने व्यक्तिगत रूपमा, अनि त्यसपछि चाहिँ भोटिङ दिन सकिन्छ। अनि कति वर्षकाहरूले चाहिँ भोटिङ दिने रे? मुक्ति पाएको सदस्य बन्नुभएको 18 या माथि। अनि त्यसपछि चाहिँ प्राय संसारमा चाहिँ 1/3 भयो भने पास भन्छ होइन, यहाँ सरकारमा पनि। तर हामीले चाहिँ के हो 75% भनेको चाहिँ 3/4, 3/4 75% भएपछि चाहिँ कुनै कुरामा चाहिँ पास हामी भन्ने छौँ, अझ सहमति हुने तरिकाले। त्यसैले म अन्त्यमा यो भन्न चाहन्छु, हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टले भन्नुभयो, म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि के हुने छैन, विजय हुने छैन। होइन, यो सोच्नुहोस् है, उहाँले यही मण्डलीको बारेमा पनि भन्नुभएको होइन। अब हामी त के हो र, कहाँ नरकका ढोकाहरू विजय नहुनु, यही मण्डलीको बारेमा पनि उहाँले भन्नुभएको, नरकका ढोकाहरू यसमाथि विजय हुने छैन होइन। नरक दुष्टका शक्तिहरू। यही इटहरीमा रहेको अनुग्रह बाइबल ब्याप्टिस्ट चर्च यस्तो उहाँको मण्डली र प्रकाश 3 अध्यायको फिलाडेल्फियाको मण्डली जस्तो हुने इच्छा गर्दछ, जुन मण्डली प्रभु आफ्नी दुलही लिन आउनुहुने अन्तिम घडीसम्म विश्वासयोग्य रूपले भेटाइनेछ। यो फिलाडेल्फियाको मण्डली प्रकाश 3 अध्यायको। हाम्रा दर्शन, प्रार्थनाहरू र परिश्रमहरू चाहिँ अनुग्रह बाइबल ब्याप्टिस्ट चर्च बढ्दै गएर र परिपक्व भएर यस मण्डलीबाट उहाँका जनहरू पठाइएर यस्तो मण्डलीको बाचा जस्तो अनुसारको अरू मण्डलीहरू पनि स्थापित होउन् भन्ने हाम्रो चाहिँ आशा छ। अब यी सबै कुराहरूका निम्ति हामी अनुग्रह बाइबल ब्याप्टिस्ट चर्चका सदस्यहरू आत्मिक र गम्भीर रूपले यस मण्डलीको बाचामा सुम्पदछौँ। हाम्रा प्रभु का यी शब्दहरू पनि सम्झँदै मत्ती 28:18 र 20 हामी पल्टाएर हामी पढौँ। 28:18-20 चिनिएका पदहरू हुन्, तर प्रभुका अद्भुत कुराहरू यहाँ रहेका छन्। 28:18-20 त्यहाँ भनेको छ, अनि तिनीहरू कहाँ आएर, येशू तिनीहरूसँग, तिनीहरू कहाँ आएर, चेलाहरू उहाँका जनहरू कहाँ, अनि तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, अनि हामीसित पनि बोल्नु भएको, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ, अनि हेर म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। त्यसैले हाम्रो मण्डली बाचाका कुराहरू यहाँ रहेका छन्।
अनि तपाईहरुसित केही प्रश्नहरू छन् कि? अनि त्यसैले हामी यसरी गर्नेछौँ। यो मङ्सिर महिना अब भर्खर सुरु भयो नि, यो महिनाभरि विशेष गरी टाढा बस्नेहरूको हामीले अस्ति भने चाहिँ भइरहेका त थिएनन्, महिनामा दुईचोटि आउनु हुने कुरा, अनि आउनुभयो आज पनि। अनि त्यो चाहिँ कायम राख्नु पर्नेछ, यो पहिलो तेस्रो शनिबार होइन। अनि यहाँ जहिले या विशेष सभा आउँदाखेरि चाहिँ कहिले चौथो भएमा चाहिँ चौथो, तर प्राय चाहिँ पहिलो तेस्रो। अनि त्यो सदस्यपनमा रहनलाई अनि प्रभुभोज लिनलाई अस्ति भनिसक्यौँ होइन। अनि त्यसैले यी कुराहरूमा हामी हरेकलाई प्रभुले सहायता दिनुभएको होस्।